यहाँ हेर्नु है, यो ब्याग यत्रो, किनकि यो ब्याग चाहिँ किन बोक्यो भन्नुहुन्छ भने एकदम सजिलो क्या, बच्चाको सामानहरू सबै अट्ने। त्यो ब्याग कहाँ खोलिरहनु होइन।
दाइ दिदीहरूको ठुलो फ्यान हो, ठुलो फ्यान यार। धेरै पछि भेट्न पाउँदा खुसी लागेको छ मलाई यार।
Thank you, धन्यवाद तपाईँलाई हाम्रो भिडियो हेर्नु भएकोमा। अनि छोरी मसँग नमान्ने हेर्नु साथीहरू, यो ब्याग मैले उहाँ माथिबाट बोकेर आएको, आइज नि छोरी बोक्छु भनेको राम्रो राम्रो बाबाको सर्टमा झुन्डेर मान्दै नमाने कि। माया गर्ने बाले खालि पैसा दिनुहुन्थ्यो क्या। अनि स्कुलहरू जाँदाखेरि बा पैसा दिनु न भन्दा पैसा दिनुहुने, अनि बाको भत्ता आउँदाखेरि जहिले कटारीका बेला मोमो ल्याइदिनु हुने। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। आज चाहिँ मैले बिहानैको समयमा भ्लग स्टार्ट गरिरहेको छु। अनि सो साथीहरू, 3-4 दिन भयो भ्लग नआएको होइन, तपाईँहरूले धेरै मिस गर्नुभयो होला हामीलाई। मैले पनि धेरै मिस गरेँ, किनकि भिडियो चाहिँ नानी अस्ति अस्ति बिमारी भएर यति डिस्टर्ब भयो कि भिडियोको त केही चिन्तै भएन क्या। नानीलाई कति गाह्रो भएको थियो नि त, त्यही भएर मैले हस्पिटलहरू लगेको भिडियो पनि बनाएँ, तर त्यो हस्पिटलमा चाहिँ अब एक्लै थिएँ नि त म, त्यही भएर चाहिँ ऊ नै गर्न सकिनँ क्या, भिडियो नै बनाउन सकिनँ। तर सन्चो भइसक्यो अहिले चाहिँ। फेरि दिदी सन्चो भयो, भाइलाई त्यस्तै भएको छ। अहिले कृष्णलाई ज्वरो आएर भमिट गर्ने, दुध खाने बित्तिकै रुगाखोकी लाग्ने, नाकहरू टालिने त्यस्तो भएको छ। अब यो मौसम चेन्ज हुने बेला भएर होला है, कति गाह्रो। फेरि ज्वरो पनि कस्तो खालको आउने क्या, राम तातो न तातो होइन, कति गाह्रो भएको छ। सो दबाई खाइरहेको छ, त्यो पनि अलिअलि सन्चो हुँदैछ। अनि सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। एकदम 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 धेरै दिनपछि भिडियो आयो होइन, कमेन्ट पनि गर्नुभयो होला, तर मैले चाहिँ हेरेको छैन, किनकि हाम्रो चाहिँ हिजोदेखि लाइन गएको छ। हाम्रोतिर पानी पऱ्यो आज 28 गते राति, कसकोमा पानी पऱ्यो कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ पानी परेर कति ठुलो हो हुरी बतास आयो होइन। अनि म चाहिँ अहिले यहाँ के गर्दैछु भन्नुहुन्छ भने पानी थाप्दैछु। यहाँ चाहिँ हामी गाई गोरुलाई पानी राख्छौँ क्या। अनि यहाँ चाहिँ त्यो खालाङ खुलुङ थियो, अनि त्यो खालाङ खुलुङ हालेर पानी थाप्दैछु। अनि यहाँ हेर्नु न पानी कत्रो पऱ्यो, सबै बाछिटाले यस्तो भएको हो, बाछिटाले। अनि पानी परेर राति कति ठुलो पानी पऱ्यो, हावा हुरी आएर कस्तो भएको क्या, पानी त ठुलो पऱ्यो यसपालि चाहिँ। अब त पानी पर्ने सिजन आइसक्यो होइन, अब सुरु भइसक्यो आजदेखि चाहिँ पानी पर्ने। आज पनि अहिले पनि दिन मौसम त्यस्तै छ, हेर्नु न, यो राम्रोसँग घाम लागेको छैन, अँधेरो अँधेरो घाम उति आइपुगेको तर राम्रोसँग लागेकै छैन। सो साथीहरू, अनि तपाईँहरूको हालखबर सुनाउनु होला। हामीलाई धेरै माया गर्नुभएकोमा thank you so much. अब है हाम्रो त राम्रोसँग भिडियो बनाइरहेछ, बनाउन त अब कन्टेन्ट नभएर हो कि राम्रोसँग पहिला जस्तो भ्यू त जाँदैन होइन। जतिले पनि हेर्नुहुन्छ त्यसको लागि धेरै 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 धन्यवाद। अनि यहाँ हेर्नु न हाम्रो सागी, हामीले सागहरू यसरी यसलाई चाहिँ खने छरेको होइन है, फेरि हामीले यो खनेर अनि मम्मीले पानी हालिदिएको हाल्दै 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 गर्नुभएको, हेर्नु न कति राम्रो हुँदो रहेछ है। पानी भएपछि जे पनि हुने। अनि यहाँ चाहिँ हाम्रो प्याज हो, यो चाहिँ प्याज। अनि यहाँ हाम्रो सानो खालको गोलभेडा, त्यो सानो सानो खालको हुन्छ नि, त्यसलाई के भन्नुहुन्छ तपाईँहरू? हाम्रो चाहिँ गोलभेडा भन्छ, अर्कोलाई टमाटर, त्यसलाई गोलभेडा होइन, त्यस्तो खालको छ। अनि यहाँ चाहिँ ठुलो बडा है, ठुलो बडा छ। जे होस् हामीले कति भइसक्यो किनेरै खाएको छैन। अहिले टमाटरको भाउ त होला 20-25 रुपियाँ किलो होला हाम्रो यतातिर होइन, तर हामीले त किनेर खाएकै छैन, किनकि आफ्नैले पुग्छ नि त। अनि फेरि अब अहिले यो एक महिना 15 दिन हप्ता दिनदेखि नानीहरू बिमारी, कहिले कसलाई हुने कहिले कसलाई हुने भएपछि अनि बरु अब दुईवटा थरी तरकारी पकाउनुभन्दा बरु टमाटरै नहाली खान्छौँ, त्यही भएर पनि। त्यो सानो खालको टमाटर पनि रहेछ त। अनि यहाँ चाहिँ हाम्रो मम्मीले रायोको साग छरिदिनु भएको छ पासेको, देख्नुभयो झुल। हामी झुल फ्याल्दैनौँ, झुल यसरी राख्छौँ, किनकि यहाँ चाहिँ कुखुरा पस्दैन होइन, नभए त कुखुराले त। यहाँ हाम्रो कति धनियाँ थियो, धनियाँ त एउटै राखेको छैन, सब खाएको छ क्या। अब हेरिराख्न पनि भ्याइँदैन, हुन त अगाडि नै छ, कतिखेर कतिखेर आएर खान्छ थाहा पनि हुँदैन। अनि म चाहिँ त्यहाँ पानी थाप्दैछु, पानी थाप्दै भिडियो बनाउँदै गरेको छु, यो पनि लगेर थापिदिनु पऱ्यो। अनि धेरै दिन भयो होइन भिडियो स्टार्ट नगरेको, आज चाहिँ भिडियो बनाउँछु भनेर बनाउन थालेको। अनि चाहिँ साथीहरू म चाहिँ अब माइत पनि जानुपर्ने हुन्छ, किनकि मेरो हजुरबाको बर्खी आइसक्यो नि त। भोलि बर्खी हो, पर्सिको दिन पूजा, आज एक छाकी छ। खै के हुन्छ, आज जान्छौँ या भोलि जान्छौँ, तर जानुपर्ने हुन्छ। कस्तो हो क्या है मान्छे, ए कस्तो लाग्छ क्या अस्तिसम्म। फेरि हामीलाई चाहिँ बाले कति धेरै माया गर्नुहुने क्या।
आमाले फेरि यस्तो हामीसँगै बसेको हो नि त, हाम्रो चाहिँ बुवा जेठा छोरा हो, अनि हाम्रो बुवासँगै बस्नु, हामीसँगै बसेर अब सानोदेखि देखेर हुर्केको नि त। अनि घरमा केही भयो भने मलाई चाहिँ बढी माया गर्ने, बाले खालि पैसा दिनुहुन्थ्यो क्या। अनि स्कुलहरू जाँदाखेरि बा पैसा दिनु न भन्दा पैसा दिनुहुने, अनि बाको भत्ता आउँदाखेरि जहिले कटारी बेला मोमो ल्याइदिनु हुने। अनि अब वर्ष दिन आइसक्यो नि त, अनि अस्ति भर्खर बित्नु भएको जस्तो लाग्छ, कस्तो गाह्रो हुने क्या है। एक वर्ष भइसक्यो, भोलि एक वर्ष हुन्छ, अनि जानुपर्ने हुन्छ बाको बर्खीमा। अब खोइ आज जान्छौँ या भोलि जान्छौँ, कस्तो अहिले पनि सम्झे, उहाँ गयो भने अहिले पनि मलाई आँसु आउँछ, खालि याद आउँछ कि अब जसले माया गर्छ त्यो उसको त याद आउँछ नि। तर म चाहिँ बा बित्नु हुँदा जान पाइनँ, अब जान पाइनँ भन्दा पनि त्यसै थियो स्थिति होइन, राम्रो भएको भएर जान्थेँ। नानी सानै थियो, भर्खर 2 महिना त भएको थियो, अनि अपरेसन गरे मान्छे 2 महिना, फेरि बाटो अप्ठ्यारो थियो नि त, त्यही भएर म गइनँ। अब आज चाहिँ आज जान्छौँ या मम्मीले आजै जानु भन्दै हुन्थ्यो, के हुन्छ। सो हाम्रो चाहिँ अब मनुका खाने बेला आइसक्यो नि त, देख्न सक्नुहुन्छ यत्रो भइसक्यो। तपाईँहरू के भन्ने, अर्को के भन्छ अरे मम्मी यसलाई?
सोइजन।
ए सज्जन,
सोइजन भन्छ। सज्जन सोइजन भन्छ।
सोइजन रे
काठमाडौँतिर पनि यसलाई सोइजन नै भन्छ किन्ने। मुन्का भनेको थाहा हुँदैन अनि सोइजन भनेर किन्ने भन्छ।
पहाडतिर शीतल
शीतलु सज्जन कि के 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 पनि भनेर कमेन्ट गर्नुहुन्थ्यो क्या। अनि हाम्रोतिर चाहिँ मनुका मनुका भन्छ।
तराईतिर मनुका।
अस्ति नै यसमा राम्रो कमेन्ट गर्नुभएको थियो नि, खै शीतलु के के भन्छ, मनुका त थाहा थिएन भन्नुहुन्थ्यो। आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ होइन, तराईमा मनुकै भन्छ यसलाई चाहिँ। कति मिठो हुन्छ। अब सुरु भयो यसको तरकारी, आज चाहिँ हामी सुरुचोटि खाँदैछौँ।
मम्मी टन्नै रहेछ।
यो चाहिँ छिप्पेपछि पनि कसैलाई त मनपर्छ, तर हामीलाई चाहिँ त्यस्तो उ लाग्दैन, मलाई चाहिँ लाग्दैन है। फेरि कस्तो छिपेपछि चाहिँ हड्डीमा लाइन आयो, ए आएछ त लाइन।
अँ आयो।
हिजो चाहिँ हुडी बतास आएर लाइन गएको थियो नि त, अनि बा नआउने हो कि भनेको थिएँ, आएछ। पानी भर्यो होला मम्मी, निकालिदिनु भर्यो होला उता। सो हामी चाहिँ अहिले यहाँ काउन्टरमा आएर बसिरहेछौँ। मैले चाहिँ अघि भन्थेँ नि म माइत जान्छु, मेरो हजुरबाको बर्खी छ भनेर। भोलि जान्छौँ, भोलि जाने भनिरहेको, तर आजै गयौँ हामी चाहिँ। अनि यता नानी छोरी आबै हाई भनिदेऊ न, के खाएको? कालो अङ्गुर खायो? कालो अङ्गुर मिठो छ। अनि हामी चाहिँ यहाँ आएर बसिरहेछौँ। अर्जुन चाहिँ उता जानुभएको छ, अनि कटारी गाडी चाहिँ एकछिनमा आउँछ अरे। ए हस् हजुर आउँदैछ अरे, सिट भनिदिनु भएको छ अरे। अनि सो अहिले चाहिँ बसिरहेछौँ, अब हेर्नु होला भिडियो अन्तिमसम्म। अनि अब माइत जाने बेला त अनुहार अलिअलि चम्किहाल्छ, तर मैले केही नै चम्काएको छैन आज चाहिँ। त ससुराल जान रेडी हुनुभएको छ।
हेलो हेलो छोरी।
के खाकी भन्नु न, अङ्गुर खाकी भन्नु न। के खाएको? अङ्गुर। तिमी यहाँ उभ त, म तिमीलाई देखाउँछु, जाऊ त उता गएर उभ त, जाऊ न यता उभ नि, जाऊ न यता हेर त। आमै भयो अब, भयो भयो भएन।
कपाल काट्नु पर्थ्यो कि?
बाबा छोरी चाहिँ खाएको खाएकै, छोरीले दिने बाबा खाने, दुईटा दुईटा चिप्स खाएकै हुनुहुन्छ। अनि गाडी पर्खेको अहिले दिने यतिखेर चढाए भए बरु उहाँ लाङ के अरे मिर्चाइ कटेर है सूर्य कटिन्थ्यो होला। डाइरेक्ट गाडीमा जाने नानीसँग झ्याउ हुन्छ भनेको, फेरि छोरी मसँग नमान्ने। हेर्नु साथीहरू, यो ब्याग मैले उहाँ माथिबाट बोकेर आएको, आइज नि छोरी बोक्छु भनेको, राम्रो राम्रो बाबाको सर्टमा झुन्डेर मान्दै नमाने कि। अनि दुईवटा ब्याग मैले चाहिँ फेरि यसपालि यो ब्याग बोकेर हिँडेको माइत जाँदा पनि किन भन्नुहुन्छ, यसो देखाइदिन्छु पाउनु है त। आयो कस्तो देखाउनु मिलेन त भिडियो, यस्तो गर्नु,
अझ के देखाउनु?
यसो गर्नु न देखाउँ माइत जाने लुक्स। यहाँ हेर्नु यो ब्याग यत्रो, किनकि यो ब्याग चाहिँ किन बोक्यो भन्नुहुन्छ भने एकदम सजिलो क्या, बच्चाको सामानहरू सबै अट्ने, त्यो ब्याग कहाँ खोलिरहनु होइन। अनि फेरि अहिले त्यो ब्याग त अर्कै ठाउँ राखिदिन्छ नि त, यो भने आफूसँग हुन्छ भनेर यो ब्याग बोकेर हिँडेको।
बच्चा राम अघि माथिमा बल किनिदिनु भन्दै थियो बाबा त्यसलाई, अनि चप्पल यति लिएर थुपारेँ कि किनिदिनु भने एउटा ल्याउँछ फेरि अर्को ल्याउँछ। यहाँ यो पसलमा डिउमा गएर गर्छ अनि त्यो फ्रुटी किनिदिनु भनेर देखाएको देखाएँ। कतिखेर गाडी आउँछ र चढेर जाउँ जस्तो भइसक्यो होला बाबालाई झन् होइन। सानो कति चकचक गरे कि हिँडेको हिँडै गर्छ। ए मम्मीहरूलाई भन्नुपर्छ यहाँ आइपुग्यो भने कतिखेर आउँछ गाडी। सो साथीहरू हामी चाहिँ जाँदैछौँ, बल्ल बल्ल गाडी आयो। अनि नानी चाहिँ सुत्न आँटी चाहिँ। सो यो चाहिँ सामान बोक्ने गाडी हो क्या अरे?
होइन,
मान्छे बोक्ने नि हो।
त्यहाँ मिर्चियाबाट लामबाट चल्ने हो गाडी।
ए
सामान बोक्न मैले कसरी चिन्थेँ वहीँबाट?
तपाईँले कसरी चिन्नुभयो?
म आएको थिएँ क्या गाडी।
ए सो भाउजूहरू पनि आउँदै हुनुहुन्छ अरे कटारी। अब कटारीमा गएर भाउजूहरूलाई भेटेर सामानहरू किनेर अनि जाने हामी घर सँगै, भाउजूहरूसँगै जाने ल। अनि सो हामी चाहिँ खाजा खाने ठाउँमा छौँ। सानो यता हेर त आफै ल ल। अनि त दादा भाउजूसँग भेट भइसक्यो, भर्खरै आउनु भएको। अनि हामी पनि अघि भर्खरै आइपुगेको चटपटी खाने ठाउँमा एकछिन बस्यौँ तल। अनि सो हामीलाई पठाइदिनु न, हामी लिएर जान्छौँ, तपाईँहरू एकछिनमा आउनु। मुकुला चाउमिन अरे। सो हामी चाहिँ यहाँ खाजा खान आएको। अनि हाम्रो यहाँ
सबजनालाई नमस्ते है, म चाहिँ दाइ दिदीहरूको ठुलो फ्यान हो, ठुलो फ्यान यार। धेरै पछि भेट्न पाउँदा खुसी लागेको छ मलाई यार।
Thank you, धन्यवाद तपाईँलाई हाम्रो भिडियो हेर्नु भएकोमा। अनि सो हामी उहाँहरूकै होटलमा हस् आएको छौँ खाजा खानलाई। अनि सानो यसलाई त्यो हटाइदिनु न, त्यही खान्छ बरु।
ए ओइ।
कस्तो छ दादा? मलाई कसले हालिदिएको यत्रो त्यो?
मोमो खाँदैन।
लजाउनु भयो भाउजू। ए हुमुची भयो क्या यो?